नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी।
र म सुरज अर्याल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सुशासनको डम्फु फुक्दै तेस्रो कार्यकाल पूरा गर्ने प्रधानमन्त्री प्रचण्ड प्रतिबद्धताबाट भाग्दै मन्त्रीहरूमाथि प्रश्न उठाउँदा मौन बसेर निरीहता दर्शाइरहेको विश्लेषण।
सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन प्रधानमन्त्री प्रचण्ड संसदमा उपस्थित नभएपछि प्रतिपक्षीहरू दलहरू आक्रोशित। कहिलेसम्म संसदलाई छलेर हिँड्ने भन्दै प्रश्न।
आगामी आर्थिक वर्षको प्री बजेट छलफलका लागि आज प्रतिनिधि सभा प्रस्ताव पेश हुने। अर्थमन्त्रीले पेश गर्ने प्री बजेट प्रस्तावमाथि 21 गतेदेखि छलफल गर्ने कार्यसूची।
प्रतिनिधि सभाको इलाम 2 र सुदूरपश्चिम प्रदेश सभाको बझाङ 1 मा वैशाख 15 गते उपनिर्वाचन गर्ने निर्वाचन आयोगको निर्णय। स्थानीय तहको मिति भने सरकारले तोक्ने।
माओवादी केन्द्रमा नेताहरूको कार्यविभाजनका लागि आन्तरिक छलफल सुरु। बदलितो परिस्थिति अनुसार प्रदेश इन्चार्ज र विभागहरूको कार्यविभाजन गर्ने।
युक्रेन संकट अन्त्य गर्न राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको आह्वान। 2 वर्षमा रुसी युक्रेन युद्ध युरोपको मुटुमा खुल्ला घाउ बनिसकेको टिप्पणी।
र एसिसी पुरुष प्रिमियर कप क्रिकेटको खेल तालिका सार्वजनिक। जोर्डनमा नेपालले पहिलो खेल मलेसियासँग अप्रिल 12 मा खेल्ने। फाइनलमा पुग्ने टोली एसिया कपमा पुग्ने।
अब समाचार विस्तारमा। विगत 2 कार्यकाल सोचे अनुरूप काम गर्न नसकेको तर तेस्रो कार्यकाल के के न गर्छु भनेर प्रतिबद्धता जनाएका प्रधानमन्त्री प्रचण्ड सुस्ताउन थालेका संकेतहरू देखिन थालेका छन्। सुशासनको डम्फु फुक्दै सरकारले भ्रष्टाचार, कुशासन लगायतका विकृति विरुद्ध कुनै पनि सम्झौता नगर्ने प्रचण्डको प्रतिबद्धता शिथिल हुन थालेको छ। आफ्नै मन्त्री परिषदका सदस्यमाथि विपक्षी र नागरिक तहबाट मात्रै नभएर सहयात्री दलले समेत प्रश्न उठाइरहँदा पनि प्रचण्डको मौनताले निरीहता दर्शाइरहेको छ।
प्रधानमन्त्री प्रचण्डले शनिबार बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा बालकुमारी घटनाको प्रतिवेदन अध्ययन गरेर मात्रै निर्णयमा पुग्ने बताउनु भएको थियो। गत पुस 13 गते बालकुमारीमा भएको दुईजना युवकको मृत्यु भएको घटनाको सरकारले नै गठन गरेको आयोगले फागुन 4 गते नै बुझाएको प्रतिवेदनले भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालालाई घटनाको जिम्मेवार मध्ये ठहर गरेको छ। प्रतिवेदन बुझेको पनि एक साता बितिसक्दा संसदमा मन्त्रीको राजीनामा माग जोडतोडका साथ भइरहँदा बल्ल प्रतिवेदनको अध्ययन गरिरहेको प्रचण्डको भनाइले निरीहता स्पष्ट गरेको छ। दोषी मानिएका मन्त्रीलाई कारबाही गर्नुको सट्टा प्रतिवेदन नै अध्ययन नगरेको भन्दै ढाकछोपको प्रयासले प्रचण्डमाथिको दबाव प्रष्ट हुन्छ। यही विषयलाई लिएर सदनको काम समेत प्रभावित भइरहेको छ। तर प्रचण्ड सुशासनको संकल्प निरन्तर फुकिरहेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले संस्कृति पर्यटन मन्त्री सुदान किराँतीका कारण नेपाल वायु सेवा निगम झन समस्यामा परेको आरोप लगाउनुभयो। पर्यटन मन्त्री किराँती कमिसन र स्टन्टबाजीमा लिप्त रहेको खतिवड़ाको आरोपले प्रचण्डको सुशासन संकल्पलाई नै गिज्याइरहेको छ। यसैगरी स्वास्थ्य मन्त्री र गृहमन्त्रीको राजीनामा समेत सदनमा मागिन थालेको छ। अनुसन्धान दायरामा आएका ठुल्ठुला प्रकरण सरकारले निष्कर्षमा पुर्याउन सकेको छैन। माथिल्लो तहका नेता वा आफ्नै मान्छे मुछिनासाथ अनुसन्धान नै रोकिएका उदाहरण छन्। सुशासनमा सहयोग नगर्ने र विवादमा परेकाहरूलाई कारवाही गर्ने मात्र नभएर अरू विषयमा समेत प्रधानमन्त्रीको पहल देखिँदैन। आफ्नै क्याबिनेटका मन्त्रीहरूमाथि ठुल्ठुला प्रकरणमा मुछिँदा समेत मौन बस्नुले कमजोर जगमा प्रधानमन्त्री बनेका प्रचण्डको निरीहता स्पष्ट देखिन्छ। बालकुमारी घटना र एनसेल खरिद बिक्री सम्बन्धी छानबिन प्रतिवेदन सार्वजनिक गर्न प्रचण्डले आनाकानी नगर्नुले पनि प्रधानमन्त्रीको निरीहतालाई थप स्पष्ट पार्छ नै। दाहालले सार्वजनिक रूपमा बोल्दै आएका सुशासन सम्बन्धी भनाइ र गराइको तालमेल कतिसम्म सत्यता छ यी केही प्रतिनिधिमूलक घटनाले दर्शाउँछ नै। अनियमितताको आरोप लागेका मन्त्री र सचिवलाई राखेर सुशासनको यात्रामा अगाडि बढ्न सकिँदैन भन्ने प्रधानमन्त्रीलाई राम्ररी थाहा छ।
तर हात बाँधेर बस्नुको विकल्प छैन। सार्वजनिक घटनामा भ्रष्टाचार, कमिसनको आरोप तथा कार्य सम्पादनमा कमजोर देखिएका मन्त्रीहरूलाई जिम्मेवारी मुक्त गर्न नसक्नु, संसदमा गएर प्रतिपक्षहरूको प्रश्नको जवाफ दिन आनाकानीले प्रधानमन्त्रीको कमजोर धरातल अझै धरापमा परेको छ। गठबन्धनको एउटा दलले साथ छाड्ने बित्तिकै कुर्सी जाने डरले प्रचण्डलाई यता न उताको बनाएको छ। तसर्थ साँच्चीकै सुशासनको यात्रामा अगाडि बढ्ने नै हो भने प्रचण्डले बोल्ड डिसिजन गर्नै पर्छ, लिनै पर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
प्रतिपक्षी दलहरूले उठाएको प्रश्नको जवाफ दिन प्रधानमन्त्री संसद नआएको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले आक्रोश व्यक्त गरेको छ। आइतबार बसेको प्रतिनिधि सभामा आकस्मिक समय मागेर एमाले प्रमुख सचेतक पदम गिरीले संसदलाई जवाफ नदिई प्रधानमन्त्री संसदलाई छलेर हिँडिरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। गिरीले भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेत, संस्कृति पर्यटन तथा नागरिक मन्त्री सुदन किराँती र उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्नुभयो। उहाँले बालकुमारी घटनामा दोषी देखिएका मन्त्री प्रकाश ज्वाला, युवामाथि गोली प्रहार गर्न आदेश दिने गृहमन्त्री श्रेष्ठ, अख्तियारमा बयान दिन जाने स्वास्थ्य मन्त्री बस्नेत र समग्रको जग्गा भाडामा लगाउने विवादास्पद निर्णय गर्ने पर्यटन मन्त्री किराँतीले तत्काल राजीनामा दिन आवश्यक रहेको बताउनुभयो।
हामीले त्यो दिनदेखि यहाँ विरोधको आवाजहरू उठाइरहेका छौँ। सभामुख महोदय, अख्तियारको निगरानीमा रहेका स्वास्थ्य मन्त्री नैतिकताको आधारमा मन्त्रीको पदमा बहाल रहन मिल्दैन सभामुख महोदय। त्यस कारणले तत्काल स्वास्थ्य मन्त्रीलाई बर्खास्त गरियोस् भनेर पनि हामीले निरन्तर त्यो दिनदेखि माग गरिरहेका छौँ। पुरातात्विक क्षेत्र रामग्रामलाई एउटा निजी कम्पनीलाई 99 वर्षका लागि लिजमा दिने जस्तो बदनियतपूर्ण कार्य गर्ने पर्यटन मन्त्री र लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्कललाई तत्काल कारवाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भनेर हामीले निरन्तर यो संसदमा आवाज उठाइरहेका छौँ सभामुख महोदय।
सरकारले सुनुवाई नगरेको भन्दै एमाले बैठक अवरुद्ध गरेपछि प्रतिपक्षले उठाएको विषयको जवाफ दिन सभामुख देवराज घिमिरेले फेरि पनि रुलिङ गर्नुभएको छ।
पटक रुलिङ भइरहेको कुराहरू म मान्यज्यूहरूको अगाडि राख्न चाहन्छु। सरकार भएपछि सरकारको उपस्थितिमा संसद सञ्चालन गर्ने व्यवस्था रहेको कुराहरू छ। संसद सञ्चालनमा अहिले मन्त्रीज्यूहरू उपस्थित भइरहनु भएको छ र यहाँ उठिरहेका कुराहरू स्वयं मन्त्रीज्यूहरूले सुन्नुको मतलब हो सरकारले पनि यो सबै कुराहरू सुनिरहेको बुझिरहेकै छ। निर्देशन जारी गरिरहनु त्यति वाञ्छनीय हुन्न। आज पनि मान्यज्यूहरूबाट जुन रूपबाट प्रधानमन्त्रीको उपस्थित भएर जवाफ दिनु पर्यो भन्ने।
यसअघिको बैठकमा पनि सभामुखले सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन रुलिङ गर्नु सक्नु भएको छ।
माओवादी केन्द्रका सांसद माधव सापकोटाले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति इङ्गित गर्दै संविधानको विरोध नगर्न चेतावनी दिनुभएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा सांसद सापकोटाले राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति इङ्गित गर्दै पाएका बेलामा मन्त्री बन्ने, संविधानकै माध्यमबाट बनेको प्रदेशमा सभामुख बन्ने तर अहिले पुनः संविधानकै विरोध गर्ने गरेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले संविधान र अहिलेको व्यवस्थाको विकल्प राजा र राजावादी दलहरू हुन नसक्ने स्पष्ट गर्नुभयो।
परिकल्पना गरेको चुनावमा भाग लिएर सांसद हुने, लोगो लगाएर सारा सेवा सुविधा भोग गर्ने, पाइहाले मन्त्री पनि पड्काउने, प्रदेशतिर गएर सभामुख पनि लिने, तर फेरि यो संविधानलाई विरोध गर्ने। त्यसैले यो संविधान र यो व्यवस्थाको विकल्प किमार्थ राजा र राजतन्त्रवादीहरू हुन सक्दैन। यो व्यवस्थाको विकल्प योभन्दा उन्नत प्रकारको मात्र व्यवस्थाका बारेमा छलफल बहस गर्न सकिन्छ भनेर यो संविधानले भन्छ। त्यसकारण व्यवस्थाका विरोधमा यो संसदभित्र जे बहस हुने गरेको छ यसका बारेमा म ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले संघीय लोकतान्त्रिक गणतन्त्र चाहिने वा नचाहिने रोज्न पाइने व्यवस्था संविधानले नै गरेको तर्फ ध्यानाकर्षण गर्नुभयो। संविधानको धारा 274 ले व्यवस्था चाहिने वा नचाहिने भन्ने स्पष्ट गरेको दावी गर्दै शाहीले फरक विचार राख्दैमा केही सांसदहरूले राजीनामा मागेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
दिएर पठाएको हो। मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो।
मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो, मैले राजीनामा के का लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो, मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा दिने?
मान्य सदस्य, एकछिन।
सम्माननीय सभामुख महोदय।
नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीका कारण नेपाल वायु सेवा निगम झन समस्यामा परेको आरोप लगाउनुभयो। निगम आर्थिक रूपमा धराशायी भएका बेला पर्यटन मन्त्रीले जहाज किनेर के देखाउन खोजेको हो, सांसद खतिवड़ाले प्रश्न गर्नुभयो।
कहाँ जाने कहाँ आउने के गर्ने थाहा छैन, हाजिर गरेर हिँडेपछि पुग्ने गरी नियुक्तिको व्यवस्था गरिएको छ। यी तथ्याङ्कका बावजुद पनि पर्यटन मन्त्री नयाँ प्लेन किन्नु पर्यो भनेर लाग्नु भएको छ सभामुख महोदय। अब नेपाल एयरलाइन्सलाई कहाँ पुर्याउने हो, कुन अवस्थामा लाने हो, यो बारे सोच्नुपर्ने जरुरी भइसकेको छ सभामुख महोदय। ट्विन ओटर क्यानाडाबाट दुईटा तिनवटा ट्विन ओटर किन्ने अहिले क्यानाडाबाट ल्याउने निर्णय गरिएको छ। झन्डै त्यो आफ्नै समितिले नेपाल एयरलाइन्सको, नेपाल वायुसेवा निगमको आफ्नै समितिले यो अहिले हामी ल्याउन सक्ने अवस्था छैन, यी जहाजहरू उत्पादन हुन छोडिसकेका छन् भन्दा टेन्डर एक महिना अगाडि लागू गरिएको छ सभामुख महोदय।
नेपाल वायु सेवा निगमले गठन गरेको समितिले नै अहिले जहाज किन्न नसक्ने भनेको भन्दै सांसद खतिवड़ाले अहिले उत्पादन नै नहुने 300G भन्ने प्लेन ल्याएर झण्डै 18 करोड कमिसन खाने चलखेल भएको दावी गर्नुभयो।
प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले मिटर ब्याजी, सहकारी लघुवित्त र दुग्ध किसानका समस्या समाधानमा सरकार गम्भीर नभएको आरोप लगाएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समयमा अधिकांश सांसदहरू मिटर ब्याजी, सहकारी लघुवित्त र दुग्ध किसानका समस्या समाधानमा सरकार गम्भीर नभएको आरोप लगाएका हुन्। सांसदहरूले शून्य समयमा प्रमुख प्राथमिकता मिटर ब्याजी, सहकारी लघुवित्त र दुग्ध किसानले भुक्तानीलाई राखेका हुन्। सांसदहरूले सुशासनका ठूला कुरा गरे पनि सरकार मिटर ब्याजी, सहकारी लघुवित्त र दुग्ध किसानले भुक्तानीको समस्या करिब एक वर्षदेखि समाधान गर्न नसकेको बताए।
समग्र परिस्थितिमा सरकारको मौनता, उदासीनताले सरकार समवेदना शून्य बन्दै गएको प्रतीत हुन्छ। म राप्रपाको तर्फबाट तत्काल मिटर ब्याज पीडित, सहकारी लघुवित्त लगायत दुग्ध किसानहरूको पीडितको समस्या सुनवाई गरियोस् भनी सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मिटर ब्याज पीडितहरूको हकमा मेरा यी माग सभामुख मार्फत म प्रत्यक्ष प्रधानमन्त्रीज्यूमा राख्न चाहन्छु। तपाईँले भन्ने गरेको जनवाद यो वर्गको लागि चाहिएको छ। तपाईँले निर्णायक काम गर्नु पर्यो। हरेक जिल्लामा मिटर ब्याज पीडितको लागि छिटो न्याय दिलाउन पूर्व न्यायाधीश सम्मिलित मिटर ब्याज इजलास बनाउनुहोस्। छानबिनको लागि के स्रोत चाहिन्छ दिनुहोस्। अहिलेको लम्बेदान प्रक्रियामा मिटर ब्याजी पीडितले न्याय पाउँदैनन्, यो इमिडिएट गर्नुपर्ने। मिडियम टर्ममा समाजशास्त्रीहरूलाई खटाउनुहोस् र पत्ता लगाउनुहोस् किन लिन्छन् आम मानिसले चर्को ब्याजमा ऋण, कति लिन्छन्। स्वास्थ्यको लागि हो भने विपन्न वर्गको कार्ड दिन टास्क फोर्स बनाएर दिनुहोस्। सरकारी सुविधाहरूमा सरलै पहुँच बनाउनुहोस्। सामन्तवाद विरुद्ध युद्ध गर्नुभएको प्रधानमन्त्रीज्यू, अहिले सामन्तवादकै प्रतीक मिटर ब्याजी साहुकारहरूलाई विभिन्न राजनीतिक मान्छेहरूले प्रश्रय दिएको कुरा हिजो छलफलमा थाहा पाएँ सभामुख महोदय। यसलाई वान्स एन्ड फर अल अन्त्य गर्नुहोस्।
पोखराका भुइँ मान्छेहरूको बचत रकम हिनामिना गरी फरार रहेका सूर्य दर्शन सहकारीका मुख्य सञ्चालकहरूलाई आजसम्म पनि फरार सूचीमा राखी सरकार रमिता हेरिरहेको छ। रकम हिनामिना गर्ने फरार अभियुक्तहरूलाई पक्राउ नगरेका कारण नागरिकहरू आत्महत्या गर्ने ठाउँमा पुगेका छन्। सरकारलाई कारबाही गर्न कसले रोक्यो म प्रश्न गर्न चाहन्छु। यसबारेमा सम्मानित संसदमा स्पष्ट जानकारी गराउन माग गर्दछु। पीडित बनाइएका सम्पूर्ण बचतकर्ताको रकम तुरुन्त फिर्ता गर्न सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। धन्यवाद।
सांसदहरूले सामन्तवाद विरुद्ध युद्ध गरेका प्रधानमन्त्री स्वयंले अहिले सामन्तवाद मिटर ब्याजीहरूलाई राजनीतिक संरक्षण दिएको आरोप समेत लगाएका छन्।
राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 प्रतिनिधि सभामा पेश गरिएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन सो विधेयक पेश गर्नुभएको हो।
उहाँले राजनीतिक दल सम्बन्धी ऐन 2073 को केही व्यवस्थाहरूमा अध्यादेशले संशोधन गरेको र त्यसपछि अध्यादेश खारेज भएको अवस्थामा ऐनको साबिकै अवस्था कायम राख्न आवश्यक देखिएकाले राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा पेश गरेको स्पष्ट गर्नुभयो।
सम्माननीय सभामुख महोदय, राजनीतिक दल सम्बन्धी ऐन 2073 को केही व्यवस्थाहरूमा अध्यादेशले संशोधन गरेको र सो पश्चात उक्त अध्यादेश खारेज भएको अवस्थामा ऐनको साबिकै व्यवस्था कायम राख्न आवश्यक देखिएकोले दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्नेको विधेयक यस सम्मानित प्रतिनिधि सभा समक्ष पेश गर्दछु। धन्यवाद।
उपप्रधानमन्त्री श्रेष्ठले पेश गरेको विधेयक प्रतिनिधि सभामा छलफल हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी आर्थिक वर्ष 2081-82 को बजेटको प्री बजेट छलफलका लागि सोमबार प्रतिनिधि सभामा प्रस्ताव पेश हुने भएको छ। आइतबार सभामुख देवराज घिमिरेको अध्यक्षतामा बसेको कार्य व्यवस्था परामर्श समितिको बैठकले आगामी 15 दिनका लागि संसदको क्यालेन्डरलाई अन्तिम रूप दिँदै प्री बजेट छलफलको कार्यतालिका पारित गरेको हो। अर्थमन्त्री प्रकाश शरण महतले प्री बजेटमाथि छलफलको प्रस्ताव सोमबार 11 बजे बस्ने प्रतिनिधि सभा बैठकमा पेश गर्नुहुनेछ। प्रतिनिधि सभाको आगामी 15 दिनको क्यालेन्डर अनुसार आज प्रस्तुत हुने प्री बजेट प्रस्तावमाथि फागुन 21 देखि सांसदहरूले दलीय आधारमा छलफल गर्नेछन्। प्री बजेट छलफलका लागि फागुन 21, 22, 23 र 30 गते समय निर्धारण गरिएको छ। यसबीचमा केही विधेयकहरूलाई विधेयकी प्रक्रियामा अगाडि बढाउने कार्यसूची पनि तय भएको सभामुख सचिवालयले जानकारी दिएको छ।
प्रतिनिधि सभा अन्तर्गत इलाम 2 र सुदूरपश्चिम प्रदेश सभा अन्तर्गत बझाङ 1मा वैशाख 15 गते शनिबार उपनिर्वाचन हुने भएको छ। आइतबार बसेको निर्वाचन आयोगले बैठकले इलाम र बझाङ प्रदेश सभाको उपनिर्वाचन वैशाख 15 गते गराउने मिति तोकेको हो। इलाम 2मा एमालेबाट निर्वाचित सुभाष चन्द्र नेमुवाङ र बझाङ 1मा कंग्रेसबाट निर्वाचित पृथ्वी बहादुर सिंहको निधन भएपछि उपनिर्वाचन गराउनु पर्ने भएको हो। सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री समेत रहनुभएका सिंहको असार 5मा सडक दुर्घटनामा परी निधन भएको हो। संविधान सभाका अध्यक्ष समेत रहनुभएका इलामका नेमुवाङको गत भदौ 26मा निधन भएको थियो। स्थानीय तहमा पनि 2 दर्जन स्थान खाली छन्। आयोगले नै मिति तय गर्ने अधिकार भएकाले प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ चुनाव गरिहाल्ने तयारी गरिएको हो। स्थानीय तहको निर्वाचन मिति भने सरकारले स्वयं तोक्ने व्यवस्था छ।
माओवादी केन्द्र नेताहरूको कार्यविभाजनका लागि आन्तरिक छलफल जुटेको छ। आइतबार अपराह्न पार्टी मुख्यालय पेरिस टाढामा बसेको पार्टी स्थायी कमिटी बैठकमा बदलिदो परिस्थिति अनुसार पार्टीका प्रदेश इन्चार्ज र विभागहरूको कार्यविभाजन गर्ने विषयमा छलफल प्रारम्भिक गरिएको हो। विधान अधिवेशनले लिएका निर्णयअनुसार वैज्ञानिक, वास्तववादी र प्रभावकारी ढंगले कार्य सम्पादन हुने गरी नेताहरूको कार्य विभाजन गर्ने विषयमा छलफल गरिएको पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकमा अध्यक्ष प्रचण्डले नेताहरूको कार्य विभाजन र पार्टीको चैत्र 1 गतेबाट सुरु हुने तराई मधेस जागरण अभियान, पूर्व पश्चिम उत्तर दक्षिणका अभियान प्रदेशमा आफ्नो सापेक्षतामा अभियानहरू सञ्चालनका लागि मार्गचित्र बनाउन पनि नेताहरूलाई निर्देशन दिनुभएको छ।
यी अधिकतम सक्रियहरू बनायौँ, कमिटीहरू बनायौँ र धेरै चाहिँ हामी जनतामा जाने कुरा भएको थिएन, केही त भए। अब चाहिँ बृहत जनपरिचालन होइन, अब सभाहरू अनि कोण सभाहरू गरेर जनतामा नै चाहिँ जाने भनेर हामीले चाहिँ तराई मधेस जागरण अभियान अनि त्यसपछि पूर्व पश्चिम उत्तर दक्षिण का अभियानहरू, प्रदेशमा आफ्नो सापेक्षतामा अभियानहरू भनेका छौँ। त्यसको बारेमा पनि बृहत मार्गचित्र बन्दैछ, पुरै योजना बन्दैछ।
प्रवक्ता अग्निप्रसाद सापकोटाले नेपाली जनताले गणतन्त्रको विकल्प नखोजेको दावी गर्नुभएको छ। पार्टी स्थायी समिति बैठकपछि प्रवक्ता सापकोटाले विश्वकै लागि मोडेलको रूपमा रहेको संघीयता, गणतन्त्र र धर्म निरपेक्षताको विकल्प नेपाली जनताले नखोजेको दावी गर्दै त्यसलाई अझ बढी उन्नत ढंगले अघि बढाउनु पर्ने आवश्यकता औँलाउनुभयो।
हामी सबै मिलेर धेरै ठुलो कुर्बानी गरेर हामीले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता अनि त्यस्तै गरी चाहिँ समानुपातिक समावेशी सिद्धान्त जो ल्याएका छौँ, यो धेरै ठुलो कुरो छ, धेरै महत्त्वपूर्ण कुरा छ। यो नेपाल राष्ट्रका मात्रै लागि मात्रै नभइकन विश्वकै लागि एउटा मोडेल छ। यसलाई चाहिँ फेरि चाहिँ यो उसलाई चाहिँ धुमिल पार्नका लागि, यसलाई ओझेलमा पार्नका लागि पछाडि फर्काउने दुष्प्रयत्नहरू भइरहेका छन्। मलाई के लाग्छ र म तपाईहरुलाई स्पष्ट रूपमा भन्न चाहन्छु कि यो इतिहासको चक्का पछाडि फर्किने छैन, यो निरन्तर निरन्तर अगाडि बढिरहनेछ र नेपाली जनताले त्यो चाहेका पनि छैनन्।
प्रवक्ता सापकोटाले मुलुकलाई अग्रगामी बाटोमा अघि बढाउन अग्रगमनका पक्षहरू शक्तिहरूबीच सहकार्य साथ अघि बढ्नुको विकल्प नरहेको पनि बताउनुभयो।
नेपाली कंग्रेसका नेता तथा नवनिर्वाचित राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले पार्टीहरूलाई शान्ति र लोकतन्त्रको धारमा रूपान्तरण गर्नु कंग्रेसको दायित्व भएको बताउनु भएको छ। आइतबार कंग्रेसबाट नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूसँगको परिचयात्मक कार्यक्रममा नेता सिटौलाले पार्टीहरूलाई शान्ति र लोकतन्त्रको धारमा रूपान्तरण गर्नु कंग्रेसको नेतृत्वदायी दायित्व भएको बताउनु भएको हो। उहाँले पार्टीहरूलाई राष्ट्रहितको बाटो देखाउने दायित्व पनि कंग्रेसकै काँधमा रहेको भन्दै कंग्रेसले सबैसँग सहमति, सहकार्य र एकता निर्माण गरेर व्यवस्थालाई सुदृढ गर्नु भूमिका खेल्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले कंग्रेसबाट निर्वाचित राष्ट्रिय सभा सदस्यहरूले अन्य पार्टीहरूसँग पनि सहकार्य गरेर जनताको स्वार्थ अनुकूल काम गर्नुपर्ने बताउनुभयो।
साथीहरूसँग हाम्रो पार्टीका हामी साथीहरू त्यहाँ रहेका अन्य पार्टीका साथीहरूसँग पनि एउटा सहमति गरेर, सहकार्य गरेर, एकता गरेर राष्ट्रको हितमा, हाम्रो अथवा अर्काको स्वार्थका खातिर होइन, जनताको स्वार्थका खातिर, राष्ट्रको स्वार्थका खातिर, बलियो नेपाल निर्माण गर्नका खातिर हामीहरूले मिलेर काम गर्नु छ, आपसमा पनि र त्यहाँभित्र पनि, र सिङ्गो राष्ट्र एकताबद्ध गरेर अगाडि जानु छ र बलियो राष्ट्र निर्माण गर्नु छ।
नेता सिटौलाले राज्यका सम्पूर्ण संयन्त्रहरूलाई संविधान बमोजिम जनताको हितमा प्रयोग गर्नुपर्ने र आगामी दिनमा जनताप्रति समर्पित भावले काम गर्नुपर्ने बताउनुभयो।
काठमाडौँ उपत्यकामा लुटपाट, चोरी तथा ठगी गर्ने विभिन्न व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आइतबार पत्रकार सम्मेलन गर्दै माघ 25 गते काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 1 झोरमा 1 करोड 92 लाख रुपैयाँ बराबरको धनमाल डकैत गर्न संलग्न 6 जना व्यक्तिहरूलाई पक्राउ गरेको जानकारी दिएको छ। पक्राउ परेका रसुवा गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 1 बस्ने कर्साङ लामा र सिन्धुपाल्चोक घर भएका कुसाङ लामाको साथबाट नगद 25,000 रुपैयाँ, सुनको 18 तोला भएको बुट्टिल 3 जोड, बहुमूल्य सिमला मुगा माला जडित सुनको थवा, आइफोन 12 र उनीहरूले चढिआएको 4283 नम्बरको मोटरसाइकल गरी अन्दाज 1 करोड 92 लाख बराबरको धनमाल बरामद गरिएको छ। पक्राउ पर्नेमा लुटपाटमा संलग्न सोनाम थापा र टासी तामाङ रहेका छन्। त्यस्तै लुटेर ल्याएको सुन किन्नेहरू अन्तराज घिमिरे, अनमोल बालुफुके, देवासी सावन्त र कार्तिक पाइका रहेको प्रहरीले जनाएको छ। उनीहरूको साधनबाट नगद 19,50,000 रुपियाँ सुन, 295.3 ग्राम सुन, 5 थान मोबाइल र 3 थान मोटरसाइकल बरामद गरिएको छ।
ग्राम र विभिन्न कम्पनीका मोबाइल थान 5 र मोटरसाइकल थान 3 चाहिँ यो बरामद गर्न सफल भएका छौँ। त्यस्तै अर्को दोस्रो घटना चोरीको मिति 80 11 6 गते बेलुकी 6:30 बजे जिल्ला ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 1 इमाडोल बासुकी टोल स्थित मनिष डाँगीको 3 तले पक्की घरमा कोही नभएको अवस्थामा नगद गरगहना तथा महत्त्वपूर्ण कागजपत्र समेत।
त्यसैगरी ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 1 इमाडोल बासुकी टोल स्थित मनिष डाँगीको घरमा 45 लाख बराबरको धनमाल चोरी गर्ने 3 जनालाई पनि पक्राउ गरिएको छ। पक्राउ पर्नेमा अनुप तामाङ, रविन तामाङ र राजन श्रेष्ठ रहेका छन्। उनीहरूको साथबाट नगद 1996 रुपैयाँ, विभिन्न देशका नोटहरू 51 थान र विभिन्न प्रकारका गरगहना पनि बरामद भएको छ। त्यस्तै डलर देखाई ठगी गर्ने गिरोहका रामबहादुर तामाङ, बीबी तामाङ र शङ्कर योगी पनि पक्राउ परेको प्रहरीले जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। न्याय खोज्न काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितलाई सरकारले वार्तामा बोलाएको छ। गृह मन्त्रालयले आइतबार मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिलाई पत्र लेखेर वार्तामा बोलाएको हो। त्यसअघि अध्यक्ष अवधेश कुशवाहालाई पत्र लेखेपछि संघर्ष समितिले व्यक्तिगत बोलाएको भन्दै वार्तामा नजाने अडान राखेको थियो। त्यसपछि सरकारले पुनः समितिका नाममा पत्र पठाएको हो। मन्त्रालयले समस्या समाधानका लागि छलफल गर्न बढीमा 5 सदस्यीय वार्ता टोली गठन गर्न आग्रह गरेको छ। संघर्ष समितिले सम्बोधन गरेको चिठी आएपछि अब वार्तामा बस्ने बताएको हो। गृह मन्त्रालयले सहसचिव रुद्र प्रसाद पण्डितको नेतृत्वमा वार्ता समिति बनाएको छ। गृहले पत्रमा मिटर ब्याजसँग सम्बन्धित समस्या समाधानका लागि कानून संशोधन, अधिकार सम्पन्न आयोग गठन, दुवै पक्षबीच मेलमिलाप गराउने र सहमति नभएका विषयमा कानून बमोजिम मुद्दा दर्ता गर्ने लगायतका जिम्मेवारी नेपाल प्रहरीलाई प्रदान गर्ने विषय उल्लेख गरेको छ। आइतबार दुवै पक्षबीच प्रारम्भिक वार्ता भएको छ। अधिकार सम्पन्न आयोग गठन गर्नुपर्ने लगायतका माग राख्दै 23 दिन लगाएर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितहरूले प्रदर्शन गरिरहेका छन्।
मिटर ब्याजी पीडितले माग सम्बोधन नगरेसम्म सडक आन्दोलन नरोक्ने दृढता जनाएका छन्। आइतबार काठमाडौँमा प्रदर्शनका क्रममा पीडितहरूले सरकारको गोली खान पनि तयार रहेको भन्दै माग संशोधन नभएसम्म धरना जारी राख्ने दृढता जनाएका हुन्। उनीहरूले सरकारले साउजीहरूको तमसुक खारेज र बैंकको धितो फिर्ता नगरेसम्म आन्दोलन नरोकिने जिकिर गरे। पीडितहरूले 1 लाख ऋण लिँदा मिटर ब्याजीले 4 गुणा बढाएर तमसुक बढाएर अदालतमा मुद्दा दायर गरेर घर जग्गा रोक्का गरेको गुनासो गरे। पीडितहरूले साउको ऋण तिर्न लघु वित्तबाट ऋण लिँदा अझ बढी मर्कामा परेको पनि बताए। उनीहरूले लघुवित्तले पनि 2 लाख ऋण लिँदा 3 वर्षमा बढेर 8 लाख भएको भन्दै तिर्न टर्चर दिएको गुनासो गरे।
1 लाखको 4 लाख, त्यहाँ 1 लाख लेखिया छ हजुर। त्यो कैँचीबाट काटेछ 1 लाखको 4 लाख राखिदिया छ। 4 लाखको अदालतमा गएर मुद्दा ठोकेको छ हजुर। फेरि यो निषेधाज्ञा दिन्छ, निषेधाज्ञा बन्द होस्, कपाली भी बन्द होस्, यी लघु वित्तीय संस्था भी आइमाईको बहुत यताउता गरेर ठगेछ हजुर। 1 लाख लिएछ, त्यसमा 10,000 धरौटी काटेको छ, 2500 बिमा काटेको छ, 2500 सुवास शुल्क काटेको छ। त्यो काट्दै काट्दै त्यो कति भयो 15,000 रुपियाँको कोही खोजेका छैन।
म हाम्रो जग्गा चाहिँ त्यो महाजनले कपाली 1,15,000 लिएको थियो। 8 लाखको कपाली त महसुस बनाएर हाम्रो जग्गा सम्पत्ति चाहिँ सबै रोका गरिदियो। अब बेच्न पनि पाउँदैन, अवस्था मेरो गम्भीर भइसक्यो। त्यही आन्दोलनमा आउँदाखेरि त्यो मकवानपुर जिल्लामा आउँदा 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 आउँदै त्यहाँ ढुङ्गा प्रहार भयो। हामीहरूलाई धेरै कुटपिट गरेको छ। मनोहरी मकवानपुर जिल्ला मनोहरीपुरमा नजिक आउँदाखेरि हामीलाई धेरै कुटपिट गरे। अनि त्यो के भन्छन् कुन चितवन भरतपुर हस्पिटलमा मलाई भर्ना भी गरिदियो। धेरै दुःखको कुराहरू।
खानापिना नै होस्, यति दुःख दियो के भन्नु।
हजुरको अनि यो घर प्रभु ब्याङ्कमा धितो छ। अनि उसले जहिले पनि बार बार के टर्चर गर्छ कि घर खाली गर नत्र भने आएर चाबी लगाइछु नि त पैसा तिर। मैले ऋण लिएको हजुरको 3 लाखमा 50,000 उहीँ राखेको, 2.5 लाख दिएको हो। अनि राखेको यो फागुनमा ठ्याक्कै 3 वर्ष भयो। उसले भन्छ कि 3 वर्षको तेरो 8 लाख रुपियाँ भइसक्यो, तैँले तिर्छस् कि आएर चाबी लगाइदेऊ। अब न्याय पाउनलाई हामीले अब सरकारसँग हाम्रो माग पुरा गरिदिनुहोस्, हामीहरू पीडित छौँ, सबै हाम्रो कागतहरू ब्याङ्कमा छ, यो फिर्ता गरिदिनुहोस् भन्दा सरकारले हाम्रो कुराहरू केही सुन्नुहुन्न। त्यही भएर हामी आफ्नो माग पुरा गरेर नि यहाँबाट जाने भनेर मरे पनि बाँचे पनि गोली खाए पनि हामी सरकारलाई पनि नछोड्ने, हामी यहाँबाट पनि नजाने भनेर हजुरको बसेको हो हाम्रो जति आएको जनताहरू सबै।
उनीहरूले न्याय नपाएसम्म गाउँ नफर्कने स्पष्ट गरेका छन्।
सडक आन्दोलनमा रहेका मिटर ब्याजी पीडितलाई तत्काल वार्तामा नबोलाए राष्ट्रिय प्रजातन्त्र पार्टीले सोमबार संसद अवरुद्ध गर्ने चेतावनी दिएको छ। आइतबार मिटर ब्याजी पीडितहरूलाई सम्बोधन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सरकारलाई सोमबार संसद अवरुद्ध गर्ने चेतावनी दिनुभएको हो। संसद बस्नुभन्दा अगाडि पीडितहरूको माग सम्बोधनको लागि वार्तामा बोलाउन माग गर्दै उहाँले सरकारले मिटर ब्याजी पीडितका समस्या समाधान गर्न आलटाल नगर्न सचेत गराउनुभयो। सरकार मिटर ब्याजी पीडितको समस्यालाई बाहिर राखेर बस्ने हो भने राप्रपा नेपाल आफै सडक आन्दोलनमा आएर साथ दिने बताउनुभयो। उहाँले जनताको समस्या समाधान गर्ने सबैभन्दा पहिलो जिम्मेवारी सरकारको भएको बताउनुभयो। उहाँले मिटर ब्याजी समस्यामा सरकार उदासीन भएको भन्दै राप्रपा टुलु टुलु हेरेर बस्न नसक्ने स्पष्ट गर्नुभयो।
कुन अवस्थामा छ अहिलेको समयमा पनि तपाईहरूले देशमा गणतन्त्र ल्याएको 1.5 दशकमा पनि देशको न्याय व्यवस्था कस्तो छ भन्ने कुराको तस्बिर हो यो। त्यसकारण आफ्नो लाभ छोप्नको लागि पनि मिटर ब्याज पीडितको समस्या सम्बोधन गर्नुहोस्, लघुवित्त पीडितहरूको समस्या सम्बोधन गर्नुहोस्, दुग्ध किसानहरूको समस्या र मागलाई सम्बोधन गर्नुहोस्। फेरि पनि भन्छु, अरू राजनैतिक दलहरू निस्किएनन् भने पनि म त सबै राजनैतिक दलहरूलाई आह्वान गर्न चाहन्छु।
अध्यक्ष लिङ्गदेनले गणतन्त्र ल्याएको 10 वर्षमा मुलुकको न्याय प्रणालीबारे प्रश्न गर्नुभयो।
सरकारले आइतबारदेखि देशभर दादुरा रुबेला खोप अभियान सुरु गरेको छ। कोभिड महामारी साम्य नहुँदै सुरु भएको दादुरा र रुबेलाका संक्रमितहरूलाई लक्षित गर्दै सुरु गरेको यो अभियानको प्रभावकारिता कस्तो रहला?
अन्ततः आइतबारदेखि सरकारले दादुरा र रुबेला संक्रमण विरुद्धको खोप अभियान सुरु गरेको छ। चैत 7 गतेसम्म 25 दिन जारी रहने यो अभियानमा भारतसँग सीमा जोडिएका दादुरा रुबेलाको अति संक्रमित 21 जिल्ला तथा काठमाडौँ उपत्यकाका 3 जिल्ला गरी 24 जिल्लामा 5 वर्षदेखि 15 वर्ष मुनिका 36,12,310 बालबालिकालाई लगाइनेछ। बाँकी 51 जिल्लाका 9 महिनादेखि 5 वर्ष मुनिका 21,30,683 बालबालिकालाई यसै अवधिमा खोप लगाइनेछ। यसरी कुल 57,42,993 बालबालिकालाई खोप लगाउने सरकारको लक्ष्य छ, जसका लागि देशभरि 48,798 खोप केन्द्रबाट खोप लगाउन 49,937 जना स्वास्थ्यकर्मी र 59,906 जना स्वयंसेवक परिचालन गरिएको छ। त्यसो त सरकारको यो कदम प्रशंसनीय नै छ, तर विगतमा हरेक काम कारबाहीमा ढिलासुस्ती गर्ने सरकारको नजिरकै कारण लक्षित वर्गमा पुग्नेमा भने शंका उब्जिएको छ। दादुरा र रुबेला एक भाइरसबाट हुने फरक फरक संक्रमण हो। दादुरा मिजल्स भाइरसबाट फैलिने सरुवा रोग हो। यो संक्रमण सबै उमेर समूहमा हुने भए तापनि विशेष गरी श्वास प्रश्वास नलीमा संक्रमण भएर शरीरभरि फैलिने दादुराले बालबालिकाको मृत्यु समेत हुन सक्छ। ज्वरो आउने, खोकी लाग्ने, नाकबाट बग्ने र शरीरभरि दाग आउने दादुराका लक्षणहरू हुन्। त्यस्तै रुबेला पनि भाइरल संक्रमण हो, जसलाई जर्मन दादुरा वा 3 दिने दादुरा पनि भनिन्छ। यसले गर्भावस्थाको समयमा बच्चाहरूलाई गम्भीर समस्या निम्त्याउन सक्छ। दिन प्रतिदिन दादुराको प्रकोप बढ्न थालेको छ। स्वास्थ्य संगठनका अनुसार विश्वमा वार्षिक झण्डै 300% बढेको जनाएको छ। नेपालमा पनि केही समय अघि 2-3 महिनामा मात्रै दाङ, कपिलवस्तु र मोरङमा एउटै इलाकामा 15-20 जनासम्म संक्रमित पनि भेटिएका थिए, जुन असामान्य हो। विगतमा खोप अभावकै कारणले कम भएको दादुरा दोहोरिएर आउने गरेको छ। त्यसो त दादुरा भइसकेपछि यसको कुनै औषधि हुँदैन र पूर्ण रूपमा ठिक पनि हुँदैन, तर संक्रमण हुनै नदिनका लागि भने खोप अनिवार्य मानिन्छ। यसै विषयलाई मध्यनजर गरी सरकारले अभियान सुरु गरेको छ, जसबाट 85%लाई दादुरा रुबेला रोगसँग लड्ने क्षमता विकास गर्ने र सन् 2026 सम्म निवारण गर्ने लक्ष्य रहेको जनाएको छ।
जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस प्रकारका कार्यक्रममा सरकारवाला सबैको सहयोग र संलग्नता जरुरी हुन्छ। स्वास्थ्य क्षेत्रको एकल प्रयासले मात्र सम्भव छैन यो अभियान। यो अभियान सफलतापूर्वक सम्पन्न गर्नमा स्थानीय तहको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। सन् 2026 सम्ममा दादुरा र रुबेला रोग निवारण गर्ने लक्ष्य हासिल गर्न नेपाल सरकार प्रतिबद्ध छ।
जाजरकोटमा 99% हामीले कभरेज हासिल गऱ्यौँ। त्यसमा बच्चाहरू लगाउन सङ्ख्या हेऱ्यो भने 88,344लाई हामीले खोप लगाएका छौँ र त्यसै गरी रुकुम पश्चिममा 107% कभरेज।
हालसम्म दादुराको खोप 10 देखि 15% बच्चाहरूले लगाउन नपाएको तथ्याङ्कमा सरकारको यो अभियानले घटाउने छ भन्नेमा आशा गर्न सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ। दिउँसो 4 घण्टा दैनिक बन्द हुँदै आएको नारायणगढ मोगलिन सडक आइतबारदेखि सञ्चालनमा आएको छ। तुइन खोलामा पुल बनाउनका लागि पहाड काट्न सुरु भएपछि दैनिक 4 घण्टा बन्दै हुँदै आएको उक्त सडक पहाड काट्ने काम लगभग सकिएकाले आइतबारदेखि बन्द नगर्ने निर्णय भएको नागढुङ्गा मुगलिन सडक आयोजनाले जानकारी दिएको हो। तुइन खोलामा पुल निर्माणका लागि पहाड काट्न गत वर्ष र यस वर्ष पुसदेखि दिनहुँ सडक बन्द हुने गरेको थियो। 60 मिटर अग्लो पहाड काट्न गत वर्ष पुस 5 देखि फागुन 20 गतेसम्म दैनिक 4 घण्टा बाटो बन्द गरिएको थियो। गत वर्ष जम्मा 25 मिटर मात्रै पहाड काटेर काम रोकिएको थियो। यस वर्ष गत पुस 7 गतेसम्म दिउँसो 4 घण्टा बाटो बन्द गरेर पहाड काट्न सुरु गरिएको हो। तुइन खोलामा 60 मिटर लम्बाइको पुल बन्ने बताइएको छ। यस सडकमा 19 पुलमध्ये 4वटा पुल 4 वर्ष अघि निर्माण गरिएको थियो। बाँकी 15वटा पुलको एकैसाथ ठेक्का लगाइएको थियो। अहिलेसम्म 8वटा पुल निर्माण भइसकेका छन्। कडा चट्टानका कारण तुइन खोलाको पुल निर्माणमा समस्या आएको बताइएको छ। 2076 चैत 10 गतेबाट तुइन खोलामा पुल निर्माण थालिएको हो। उक्त पुलको लागत 1 अर्ब 28 करोड रहेको छ। सडक विस्तार गरेसँगै यो सडक खण्ड 9 देखि 11 मिटर फराकिलो बनेको छ। तराईलाई राजधानीसँग जोड्ने यो प्रमुख सडकका रूपमा रहेको छ। यो सडक खण्ड भएर दैनिक हजारौं सवारी साधन आवत जावत गर्ने गरेका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
खनिज इन्धनको खपतमा सामान्य वृद्धि आउन थालेसँगै भन्सार राजस्व बढ्न थालेको छ। भन्सार विभागको 7 महिनाको तथ्याङ्क अनुसार पेट्रोलियम पदार्थको आयात बढेको छ। आन्तरिक खपत बढेसँगै पेट्रोलियम पदार्थको आयातमा समेत वृद्धि हुन थालेको हो। यो सँगै विभागले सङ्कलन गर्ने भन्सार राजस्व समेत वृद्धि भएको छ। चालु आर्थिक वर्षको 7 महिनामा 2 खर्ब 36 अर्ब 38 करोड 25 लाख रुपियाँ भन्सार राजस्व उठेको छ। साउनदेखि माघ महिनासम्मको अवधिमा विभागले उक्त मूल्य बराबरको भन्सार राजस्व सङ्कलन गरेको हो। यस अवधिमा नेपालले विदेशबाट 8 खर्ब 97 अर्ब 43 करोड रुपियाँ भन्दा बढीको वस्तु आयात गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 24 अर्ब 26 करोड रुपियाँ बढी राजस्व सङ्कलन हो। यो वर्षको 7 महिनाको अवधिमा गत वर्षको तुलनामा पेट्रोलियम पदार्थको आयातबाट धेरै राजस्व सङ्कलन भएको विभागले जनाएको छ। यस अवधिमा पेट्रोलबाट मात्र 22 अर्ब 38 करोड 76 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। यस अवधिमा 38 अर्ब 82 करोड रुपियाँ भन्दा बढी पेट्रोल भित्रिएको छ। यसपछि डिजेलको आयातबाट 29 अर्ब 69 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यस अवधिमा 77 अर्ब 41 करोड रुपियाँ भन्दा बढीको डिजेल भित्रिएको छ। यस्तै 12 अर्ब रुपियाँको हवाई इन्धन भित्रिँदा 1 अर्ब 68 करोड राजस्व सङ्कलन भएको छ। यस अवधिमा खाना पकाउने एलपी ग्यासबाट मात्रै 5 अर्ब 65 करोड रुपियाँ कर उठेको छ। यस अवधिमा पेट्रोलियम पदार्थ, कोइला र सबै प्रकारका खनिज इन्धनको आयातमा 1 खर्ब 84 अर्ब 93 करोड रुपियाँ बाहिरिएको छ। यो मूल्यको इन्धन आयात हुँदा राज्य कोषमा 65 अर्ब 73 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेसले युक्रेन संकट अन्त्य गर्न आह्वान गर्नुभएको छ। युक्रेनमा रुसको जारी राखेको विशेष सैन्य कार्यवाहीको दोस्रो वार्षिकोत्सवको अवसरमा आयोजना गरिएको सुरक्षा परिषदको बैठकमा महासचिव गुटेरेसले युक्रेन संकट अन्त्य गर्न आह्वान गर्नुभएको हो। 2 वर्ष बितिसक्दा पनि युक्रेनको द्वन्द्व युरोपको मुटुमा खुल्ला घाउ बनेको भन्दै गुटेरेसले अन्तर्राष्ट्रिय विवादहरू शान्तिपूर्ण माध्यमबाट समाधान गरिने र सबै राज्यहरूले अन्य कुनै पनि राज्यको भौगोलिक अखण्डता वा राजनीतिक स्वतन्त्रता विरुद्धको धम्की वा बल प्रयोगबाट अलग रहनुपर्ने उल्लेख गर्नुभयो।
La possibilité que cette guerre entraîne un accident nucléaire glace le sang du monde entier.
In addition, the prospect of this war resulting in nuclear accident chills spines around the world.
Les deux parties au conflit, il est temps de réaffirmer notre attachement à la charte et de faire preuve d'un respect renouvelé pour le droit international.
Borders. It is time to recommit to the Charter and to renew respect for international law.
Telle est la voie de la paix et de la sécurité en Ukraine et dans le monde entier, et je vous remercie.
That is the path to peace and security in Ukraine and around the world.
रुस युक्रेन युद्ध सुरु भएको 2 वर्ष पुगेको छ, तर अन्तर्राष्ट्रिय समुदाय तथा शान्ति पक्षधर मुलुकहरूले युद्ध रोक्न शान्ति सम्झौताको आधार प्राप्त गर्न सकेका छैनन्। हजारौंको ज्यान गइसकेको छ र खर्बौं डलरको क्षति भइसकेको रुस युक्रेन युद्ध अझै लम्बिने निश्चित प्राय भइसकेको छ। युक्रेन आफ्नो अन्तर्राष्ट्रिय सीमा पुनर्स्थापित हुनुपर्ने माग राख्दै रुसी सेनालाई जुनसुकै हालतमा बाहिर निकाल्ने भन्दै आएको छ। मस्को चाहिँ युक्रेन पूर्ण रूपमा राष्ट्र नभएको र आफ्नो लक्ष्य प्राप्त नभएसम्म पछि नहट्ने अडानमा छ।
अब पालो खेल समाचारको। एसियाली क्रिकेट काउन्सिल एसीसीले एसीसी पुरुष प्रिमियर कप क्रिकेटको खेल तालिका सार्वजनिक गरेको छ। एसीसीले सार्वजनिक गरेको तालिका अनुसार साबिक विजेता नेपालले पहिलो खेल मलेसियासँग अप्रिल 12 मा खेल्नेछ। अप्रिल 12 देखि अप्रिल 21 तारिकसम्म ओमानमा आयोजना हुने प्रतियोगितामा 10 टोली सहभागी हुनेछन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल, मलेसिया, हङकङ, कतार र साउदी अरेबिया छन्। समूह बीमा बहराइन, कम्बोडिया, कुवैत, ओमान र संयुक्त अरब इमिरेट्स UAE छन्। नेपालले समूहको दोस्रो खेल अप्रिल 13 तारिक कतारसँग, तेस्रो खेल अप्रिल 15 तारिक हङकङ र चौथो तथा अन्तिम खेल अप्रिल 17 तारिकमा साउदी अरेबियासँग खेल्नेछ। दुवै समूहबाट शीर्ष दुवै टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनलमा पराजित हुने टोलीले तेस्रो स्थानका लागि खेल्नेछन्। फाइनल विजेता टोलीले सन् 2025 मा हुने एसिया कप खेल्नेछ।
आईसीसी विश्वकप लिग 2 मा नेपाल नेदरल्यान्डसँग पराजित भएको छ। आइतबार कृतिपुर स्थित त्रिवी मैदानमा नेपालले नेदरल्यान्डसँग 8 विकेटको हार बेहोरेको हो। नेपालले दिएको 173 रनको सामान्य लक्ष्य नेदरल्यान्ड्सले 38.5 ओभरमा 2 विकेट गुमाएर सजिलै पूरा गरेको हो। नेदरल्यान्ड्सका लागि अभिजित रहँदै विक्रमजीत सिंहले 58 र साइब्रान्ड एंगलवेस्ट 46 रनमा बनाउन सफल भए। यी दुईबीच 102 रनको साझेदारी भएपछि नेदरल्यान्ड्सले सहज जित हात पारेको हो। पहिलो विकेटका लागि 61 रनको साझेदारी गर्दै नेदरल्यान्ड्सले शानदार सुरुवात गर्यो। प्रारम्भिक ब्याट्सम्यानद्वय म्याक्स ओदोद 28 र माइकल लेभिटले 39 रन बनाए। नेपालका देवेन्द्र सिंह ऐरी र ललित नारायण राजवंशीले एक एक विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको निम्तो पाएको नेपाल 3 बल बाँकी छँदै 172 रनमा समेटियो। नेपालको इनिङ्समा कुशल भुर्तेलले 66 रन बनाए। 94 रनमै 6 विकेट गुमाइसकेको नेपालका लागि आरिफ शेखले 22 रन जोड्दा करण केसीले 26 रन बनाए। नेदरल्यान्ड्सका भिभियन किगमा र आर्यन दत्तले 3-3 विकेट लिए। श्रृङ्खलामा नेपालले खेलेका 4 मध्ये 3 खेल हारेको हो। पहिलो खेलमा नामिबियासँग पराजित भएको नेपालले दोस्रो खेलमा नेदरल्यान्ड्सलाई हराएको थियो। त्यसपछि दुवै खेलमा नेपालले नामिबिया र नेदरल्यान्ड्ससँग हार बेहोरेको हो। विश्वकप लिग 2मा नेपालको 4 खेलबाट 2 अङ्क छ, नामिबियाको 6 र नेदरल्यान्ड्सको 4 अङ्क रहेको छ।
Neuro team NRT KP Oli cup football प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। सातोबाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार भएको खेलमा 3 स्टार क्लबलाई 1-0 गोल अन्तरले हराएर एनआरटी सेमिफाइनलमा पुगेको हो। एनआरटीका लागि खेलको 29औं मिनेटमा विवेक गुरुङले निर्णायक गोल गरेका हुन्। एनआरटीसँग पराजित भएसँगै 3 स्टार क्लब प्रतियोगिताबाट बाहिरिएको छ। प्रतियोगिताको पहिलो खेलमा केपी ओली कप विजयी भइसकेको छ। प्रतियोगितामा ए डिभिजनका Jawalakhel youth club, neuro team NRT, 3 star Nepal police, Tribhuvan army र मछिन्द्र सहित 7 तथा भारतको दिल्ली एएफसी, पश्चिम बङ्गाल क्लब र आयोजक गरी कुल 10 टोली प्रतिस्पर्धामा छन्। फाइनल खेल फागुन 19 गते हुनेछ। विजेताले 11 लाख र दोस्रो हुनेले 5 लाख पुरस्कार प्राप्त गर्नेछ। सेमी फाइनल र फाइनल खेल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुनेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
सुशासनको डम्फु फुक्दै तेस्रो कार्यकाल पूरा गर्ने प्रधानमन्त्री प्रचण्ड प्रतिबद्धताबाट भाग्दै मन्त्रीहरूमाथि प्रश्न उठिरहँदा मौन बसेर निरीहता दर्शाइरहेको विश्लेषण।
सांसदहरूले उठाएको प्रश्नको जवाफ दिन प्रधानमन्त्री प्रचण्ड संसदमा उपस्थित नभएपछि प्रतिपक्षी दलहरू आक्रोशित, कहिले संसदहरूलाई छलेर हिँड्ने भन्दै प्रश्न।
आर्थिक वर्षको प्री बजेट छलफलका लागि आज प्रतिनिधि सभामा प्रस्ताव पेश हुने। अर्थमन्त्रीले पेश गर्ने प्री बजेट प्रस्तावमाथि 21 गतेदेखि छलफल गर्ने कार्यसूची।
प्रतिनिधि सभाको इलाम 2 र सुदूरपश्चिम प्रदेश सभाको बझाङ 1मा वैशाख 15 गते उपनिर्वाचन गर्ने निर्वाचन आयोगको निर्णय, स्थानीय तहको मिति भने सरकारले तोक्ने।
माओवादी केन्द्रमा नेताहरूको कार्यविभाजनका लागि आन्तरिक छलफल सुरु। बदलिदो परिस्थिति अनुसार प्रदेश इन्चार्ज र विभागहरूको कार्यविभाजन गर्ने।
युक्रेन सङ्कट अन्त्य गर्न राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको आह्वान, 2 वर्षमा रुस युक्रेन युद्ध युरोपको मुटुमा खुल्ला घाउ बनिसकेको टिप्पणी।
र एसएससी पुरुष प्रिमियर कप क्रिकेटको खेल तालिका सार्वजनिक। जोर्डनमा नेपालले पहिलो खेल मलेसियासँग अप्रिल 12मा खेल्ने, फाइनलमा पुग्ने टोली एसिया कपमा पुग्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।